नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
ल छोरी, अब त कोसित पहिला गफ गर्ने भन्ने कुरो यसमा छ, निकाल त।
दुईजनामा प्रथम भएर तपाईसँग कुरा गर्ने सुअवसर मिल्यो, खुसी लाग्यो।
तपाईँ चाहिँ नभन्नु भएको भए हुने।
अहिले तपाईँ बिहे गरेको 2-4 महिनापछि तिमी, त्यसपछि त तँ नै त होला नि।
ए, किन र? माया घट्दै गएर हो?
होइन, माया बढ्दै गएर।
अनि तपाईँलाई चाहिँ घरमा के भनेर बोलाउँछन् कुन्नी?
तपाईँलाई चाहिँ के भनेर बोलाउँछन् कुन्नी?
सर्से।
म चाहिँ के भनेर बोलाउँ त?
तपाईँलाई के भनेर बोलाउन मन छ र?
भन्न त बुढी नै भन्न मन छ नि, तर के गर्नु, बिहे नै भएको छैन।
साँच्चै हो र?
हो नि। हामी दुईजना बिहे गर्दा कतै बालविवाहको मुद्दा त लाग्दैन नि? अनि तपाईँ चाहिँ कति वर्ष पुग्नु भयो?
अब आउने चैतमा 28 वर्ष होइन त दिदी?
म चाहिँ पिसाब गरेर आउँछु है।
प्याच्च बिच आएर पढी जान्ने भएर बोल्नुपर्छ।
जे भए पनि नागरिकता हेरेर थाहा पाइहाल्ने कुरा हो के रे, के रिसाइरहने?
बिहे गरेपछि त्यसले मलाई हेर्थ्यो कि नागरिकता हेर्थ्यो?
जाउँ त अब।
अनि केटा कस्तो लाग्यो तँलाई कन्या?
गजब लाग्यो।
अब केटालाई केटी, केटीलाई केटो मन पर्या भए अब काम कुरो छिन्ने हो केटा। के छ तेरो विचार? फेरि तेरो छुट्टी खेर जाला।
त्यही त बाबु, बाबु आराम गर्दै गरौँ। अब छोरीले जसलाई मन पराउँछिन् उसैसँग बिहेको आजै छुनफान गर्ने हो।
घरमा सरसल्लाह गरेर आउँछु नि त म।
मान्छे कच्चा भए पनि पक्का कुरो गरे है केटाले। घरमा बाबुआमासित सरसल्लाह चाहिँ गर्नैपर्छ। हेर्नुहोस् काजीबा, अब आफू खुसी बिहा गर्दाखेरि अहिले आएर पछुताउनु पऱ्यो मैले। अब अहिले हामी गयौँ काजीबा।
ल बाबु, अब भित्र जाने पालो बाबुको, जाउँ।
जा का जा, लजम्छ मोरो। म पनि सुख दुःखमा मर्दा पर्दा काम लाउने मान्छे हुँ का काई साहब। छोरी जसलाई दिए पनि तपाईँले मेरो अपमान चाहिँ गर्न नहुने हो का?
ए सापटे, म के गरौँ त, तिमीहरू दुवैजना सँगै आयो।
होइन, तिम्रो छोरी कहाँकी विश्वसुन्दरी हो र? हेर्न आउँदा पनि चित्ता थुत्न पर्ने। एक महिना पाउडर अनुहारभरि पोतेर त्यत्तिकै हेर्न हुने बाँकी हो। हामीलाई थाहा छैन र?
ए ठुलो कुरा। बिस्तारो बोल्न सापटे, बिस्तारो बोल। म तेरो मनको घाउमा मलमपट्टि लाउँला का? अब छोरीले तैँले ल्याएकै केटालाई मन पराई भने पहिला कुरा त सकिन दे।
सकिसक्यो दाइ कुरो।
होइन के भयो र, केटी मन परेन तँलाई?
अह परेन। बोली पनि रुखो रहेछ, उमेर पनि बढी रहेछ। आन्टी भन्ने जस्तीसँग म बिहा गर्छु?
हेर केटा, कलिली केटी भन्दा छिप्पेकै केटी ठिक हुन्छ। घर व्यवहार धान्छे, खुरुखुरु भने मान्छे। अनि अर्को कुरा, तैँले भन्दा 2-4 वर्ष पहिले वृद्ध भत्ता खान्छे, फाइदै फाइदा छ नि त तँलाई।
त्यसो भए तिमी नै आँट नि त त्यो आन्टी जस्तीसँग बिहे हुँदैन?
तेरो कुरा पनि ठिकै हो हेर केटा। अब वर्तमान अवस्थामा म पनि सिङ्गलै छु क्यारे।
मैले आँट गरेर बिहे गरौँ भने रिसाउने त कोही छैन नि।
को रिसाउने हो र?
बोयफ्रेन्ड छ कि भनेर नि।
किन, तपाईँको गर्लफ्रेन्ड छ र?
थिए, तर अहिले छैन।
कहाँ गई त?
मरी भनेर भन्नु भएन, अर्कैसँग बिहे गरेर मरी नि।
मेरो जस्तै भएछ।
त्यसो भए त कुरा मिल्छ कि क्या हो? हामी दुवैजना पीडित परिएछ।
मिल्न पनि सक्छ। अनि के काम गर्नुहुन्छ?
त्यही के काम गर्ने भनेर सोच्दै थिएँ, बाआमाले बिहे गर भनेर भने, अनि केटी हेर्न आएको।
कसरी पाल्नुहुन्छ त नि श्रीमती?
बाँधेर घाँस कुँडो खुवाएर पाल्छु भनेर म भन्दिनँ, गिटी नै कुटेर भारी नै बोकेर खेत नै खनेर भए नि पालौँला नि। के छ त तिम्रो विचार?
सोचेर निर्णय दिन्छु नि है।
हाँस।
अनुहार हेर्दा लङ्गुरको जस्तो छ, त्यहीमाथि बेरोजगारी। यस्तो मान्छे काजीको छोरी माग्न आउने के? बरु काले काले भए पनि पहिलेकै केटा ठिक थियो के। म पिसाब फेरेर आउँछु है भनेर गएको थियो, अहिलेसम्म आएन। त्यो किन फर्केर आएन त्यही पो सोच्दैछु के म।
सोच्नै पर्ने के नै छ र भने काजीकी छोरी सँगैकाले बिहे गरेर छोराछोरीलाई स्कुल पठाउन थालिसके।
त्यही त दारीबा, मैले ल्याएको केटोले पनि कन्या त बुढी कन्या रहेछन् भनेर बिहे गर्न मानेन।
अनि
खै यसपालिको जाडोमा पनि खसीको झोल खान पाइरहेको छैन दारीबा।
ये उल्का र अचम्म, गाउँलिया बिहेमा एक छाक खसीको झोलसित भात खाँदैमा सिँगै जाडो जाँदैन क्या? अब तेरी श्रीमतीले तँलाई छोडेर अर्कैसित बिहे गरेकै हो भने तँ पनि किन चुप लगाएर बस्छस्? तँमा के कमी छ? तेरो यही मुख मात्रै अलिकति च्यातिया होइन? एउटी राम्री केटी खोजेर बिहे गर। जिन्दगी बडो लामो छ हेर। दुःख सुखमा साथ दिने, उकाली ओह्रालीमा हात दिने एउटी केटी चाहिन्छ क्या, एउटी श्रीमती चाहिन्छ।
अब चाहिन्छ भनेर कहाँ पाइन्छ दारीबा? अब नराम्री आफूलाई मन पर्दैन, राम्रीले आफूलाई पत्याउँदैनन्। आफैले गाई पालेर दुःख बेसाउनु भन्दा बरु कहिलेकाहीँ डेरीकै दुध खान ठिक होला दारीबा।
विनाशकाले विपरीत बुद्धि। त जानाजान तारे भिरबाट किन आम्फा लाल्न खोज्दैछस्? हँ? भिरबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन भन्ने थाहा छैन? खुरुकन एउटा केटी बिहे गर। उमेर ढल्केर काल पल्केपछि नि तँभरिको सुन दिन्छु भन्दा पनि केटी पाइँदैन।
हतारमा बिहे गरेर फुर्सदमा पछुताउनु पर्यो हेर्नुहोस् दारीबा। मैले अब चाहिँ फुर्सदमा सोच विचार गरेर मात्रै बिहे गर्ने हो।
कोला कोला होइन, जति सोचे पनि के गर्नु, एक्सरे गरेर हेर्न मिल्दैन, अनुहार छालाको रङबाट केही थाहा हुँदैन। एउटा भनाइ छ नि, मनुष्य चरित्रम मनुष्य भाग्यम दैवो नजाने कुतो ज्योतिष। के बुझिस्? म आफैले बुझिया छैन, तैँले के बुझिस्? एउटा गीत छ नि, सालको पातको
टपरी हुने हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको। पशुपतिको जात्रा सिद्धाको व्यापार बने जस्तै भयो है दिदी आज त।
बाख्रालाई घाँस पनि भयो, काजीको छोरीको बिहेलाई टपरी गाँस्न सालको पात पनि भयो।
काजीको छोरी बुढी कन्या बस्ने भई भनेको त बिहे पो हुने भएछ, ठिकै भयो।
खुब गाउँको कोक्ते काजी हुँ भनेर जुङ्गा मठार्दै फुइला आउँथे बुढाले। भोलि देखिन्छ अब तिनको पाइन। एउटी छोरीको बिहे कसरी गर्दा रहेछन् हेरौँ न हामी पनि।
तिम्रो बुढाको पाइन देखिएन क्यार, अरूको पाइन के हेर्छौ नानी?
किन र दिदी, अलि कुरा बुझिनँ नि मैले।
बिहे गरेको यत्रो वर्ष भइसक्यो, दुईबाट तिन हुन सकेको छैनौ क्यारे तिमीहरू? जमिन रुखो हो कि बिउ कुहेको हो कि खै?
झ्याउला राउनी, मलाई थाहा भएन त्यो कुरा। मैले फेरि एउटा कुरा गरेँ, यिनी दिदी फेरि अर्को अर्को कुरातिर मर्छिन्। ए रिस उठ्ने यस्तो। जाउँ, ढिला भइसक्यो।
मलाई त मेरै बिहेको पो झल्को आयो त। खानदानकै जेठो छोरो भनेर मेरो बाले मेरो बिहे त धुमधामसित गरिदिनु भएको थियो सापट्टि।
मेरो जस्तो बिहा त कसैको नि भएन होला दारीबा। मलाई त त्यो बिहेको दिन सम्झ्यो भने पनि पारा तातेर आउँछ का दारीबा। त्यत्रो चिना कुण्डली मिलाएर गरेको बिहा त टिकेन।
तेरो चिना बनाउँदाखेरि जन्ममिति उल्टो परे जस्तो छ क्या। अब अभागीको यस्तै हो, छोडिदिए।
अभागी होइन, भाग्यमानी हो का बुढा, म भाग्यमानी हो। पूर्णिमाको जुन जसी झल झल बलेकी श्रीमती पाएको छु मैले। ए
अब पाएर के गर्नु सापट्टि, सँगै हिँड्दा हजुरबा र नातिनी जस्तो देखिन्छ।
दारीबा भोक लाग्यो साह्रै।
भोग लाग्यो मेरो टाउको घिच गला।
अब टपरी त भरे लगाए पनि हुन्छ दिदी, बरु अहिले चाहिँ सेलरोटी हालौँ है।
आज तिमीले बनाएको रोटी खाने भनेको मलाई नै दुःख देऊ होइन त?
ए होइन क्या दिदी, म बरु तरकारी बनाउँछु, तपाईँ चाहिँ रोटी नै बनाउनु के।
ल ल छिटो गरौँ।
ल यो पहिलो रोटी चाहिँ निकालेर देउतालाई चढाइदेऊ, म अर्को हाल्छु नि।
ए ल हुन्छ।
होइन गणौले, तेरो सोमत छैन।
तेरो समत भए पो यसको हुन्छ। होइन चाँडै गरौँ न हो, चाँडै गरौँ, के लिसिङ पिसिङ गरेर अहिले काजीको खलक किनमेल गरेर आउने बेला भइसक्यो। फटाफट गरौँ भने मान्नु छैन, यो यस्तै छ।
के हुँदैछ यहाँ? के हो यो? उता रोटी पकाएको छ, यहाँ जग्गे गाडेको छ आँगना, के तमासा गरे यो?
काजी साहब पनि ठट्टा नगर्नु न।
के को ठट्टा? यो जग्गे लाएर के गरेको? त्यहाँ रोटी पकाएर के गरेको मेरो घरमा?
अनि तपाईँको छोरीको बिहे छ, मेरो घरमा लगेर जगिया लाउने त काजी बा, तपाईँ पनि कस्ता ठट्टा हुनुहुन्छ।
होइन दारी, कसले भन्यो तिमीहरूलाई मेरी छोरीको बिहे भनेर?
चैतेले भनेको यो सामान
कसले दियो यो कार्ड तिमीलाई?
चैते।
चैते, तँलाई भेटाउन मात्रै तेरो छाला काटेर नुन चुक्दछु म। तेरा जति तिमीहरू मेरो घरबाट जाऊ भने सुनेनौ तिमीहरूले।
लाउने मेरो घर आएर जग्गे लाउने बिहेको।
कार्ड बनाउने
हेर त छोरी हेर, कार्ड समेत बनाएर ल्याएका छन्।
सुने जा भनेको। गइहाल गइहाल गइहाल।
के को सगुन? ले सगुन,
खा सगुन, खा सगुन, खा सगुन।
जाऊ मेरो घरबाट, मेरो घरबाट जाऊ भने सुनेनौ।
गिरेन भा उठ्नु न, गिरेन भा।
बा बा उठ्नु न बा, लौ न दारी बा, काका आउनु न, बालाई उठाउनु पर्यो के। बा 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 उठ्नु न बा, बा। हजुर। ए पानी म लिएर आउँछु है। ए पानी बिस्तारै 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 यसरी। भयो भयो भयो, चिसो छ धेरै।
अब हामी त मर्दाको मलामी जिउँदाको जन्ती हुने भनेर आएका के रे? जा भनेपछि यहाँ के बस्नु दाइ बा? हामी जाऊँ भो।
रोटी चाहिँ खाएर जानु पाए हुन्थ्यो,
खाने नै
नत्र रिसाइहाल्नुहुन्छ नि काई साहब, झन् प्रेसर बढ्छ काई साहब।
जाउँ न त रोटी ल्याऊ। ल काई साहब हामी लाग्यौँ है।
बा छोडिदिनु न।
कालीहरूलाई त खोइ छोड न त।
ए भर्खर उठ्नु भएको छ बिरामी भएर, लु भयो फेरि गाह्रो हुन्छ।
काजीबा यो खसी कहाँमा जाऊँ?
है ए बाबु चैते आइपुगिस्, ऊ त्यो खाममा बाँधे, अनि बाँधेर यता आइज, त पनि भोकाइस् होला, यहाँ आएर बस।
आइपुगेँ काजीबा।
ल बस, यहाँ आएर बस।
काजीबा
है
मग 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 रोटीको बास्ना पो चलेको त घरमा त।
खालास खालास, मासु चिउरा रोटी सबै खालास। ए छोरी रोटी ल्याएर दे नि त।
हजुर हस् बा।
ए तेरिका चैते, खानेकुरा खानुभन्दा अगाडि जहिले पनि हात जोडेर भगवान्लाई प्रार्थना गर्नुपर्छ भन्ने कुरा थाहा छैन तँलाई?
काजीबाको कुरा पनि एकदम बिल्कुल सही हो।
हात जोड।
अब भगवान्कै कृपाले त यो संसार हेर्न पाइएको छ, सास फेर्न पाइएको छ। लौ परमेश्वर, तपाईँको भक्तिमा सधैँ मेरो मन लागिरहोस्।
ए नातिनी, यहाँ छोरीले यसलाई मासु नै ल्याइन छ, मासु ल्याइदेऊ नातिनी मासु। ल ल बाँध छोरी, नातिनी यसलाई बाँध। तँलाई मेरै छोरीको बिहे होइन, अब तेरो बाउको बिहे देख्छस् तैँले, तेरो बाउको।
काजीबा के गर्नुभयो यस्तो? उहाँले के गल्ती गरेर?
अहिले थाहा पाउँछस् के गल्ती गरे भनेर। तँलाई लगेर रुखा बाँधेपछि थाहा पाउँछस्।
लु जा तँलाई मेरो बिहे गराउने होइन त, अब तैँले देखिस् नि आफ्नै बिहे। तँलाई त तँलाई अब ल लैजा मलाई। यस्तालाई त मासुका त्यो साप्रामा चर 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 पारेर काटेर नुन खोर्सानी दलेर फाल्न पर्थ्यो, हामीले त्यत्तिकै लगेर फालिदिउँ, त्यही भयो नि ठिकै छ कि।
लडी म त छोरी।
तेरी बा। बा
है
साँच्ची हामीले गल्ती त गरेनौँ?
अनि ग्रेन्फा, यो वनमा बाघ भालु चाहिँ आउन्न र?
आउँछ, किन नआउनु?
बाघ भालुले मान्छे खान्छ कि खान्न नि?
पाए किन खाँदैन थियो, मिठो मानेर खान्छ नि।
अनि त्यो चैतेलाई खायो भने बा के गर्ने त?
खाए खाओस्, यो गोक्ते काजीको इज्जतलाई माटोमा मिलाउने त्यो डाम्नोलाई बाघ भालुले खाए खान्छ, नभए जाडोले खान्छ।
खान त परिहाल्यो नि। यसरी घिउ, चाकु, सखरखण्ड, तरुल, तरकारी, चिउरा माघे सङ्क्रान्तिमा नखाए कहिले खाने? खा खा, मजाले खा।
होइन दारीबा, यो देउपितृलाई चढाउन दिनुभएको कि मलाई खान दिनुभएको? मैले त कुरै बुझिनँ।
कुरो त मैले बुझेको छु नि। धेरै हँसुरेर तँलाई उँधो उँभो भयो भने नि म तेरो उपचार गर्न सक्दिनँ नि भनिदिएको छु।
दारीबा, कसको उपचारको कुरो गर्दै हुनुहुन्छ का यहाँ? को तलमाथि हुन लागिसक्यो फेरि यहाँ?
यस्ता लोभी हाँडी घटे बुढा कहाँ नक्कर बस्नु पनि बेकारै रहेछ। गिद्धका हाँडी। यति तरुलको टुक्रो र सरखण्ड दिएर पेटभरि खा अरे। तिमी नै खाऊ लोभी बुढा। बरु यो खानपिनको लागि त काई साहब नै एकदम ठिक छन्।
मान्छे होचो डल्ले भए पनि रिस त कडै रहेछ त गाँठे।
थोरै खाए बल, धेरै खाए मल भन्ने कुरो यो मूर्खलाई के थाहा? स्वादै जिब्रो अल्छी तिम्रो। धेरै खानलाई त आफैले बारीमा उब्जनी गर्नु पर्यो नि।
पर्यो नि।
बजार भाउ त्यो मूर्खलाई थाहा छ? बजार गयो भने सामानको भाउ सुन्दाखेरि रिङ्गटा लाएर त्यहीँ ढलौँ जस्तो हुन्छ। बस बस साबजी बस। माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना छ है तँलाई। अब रिसापुरीले खाएन, तै खा। हजुर।
ल मेरो पनि शुभकामना छ दारीबा तपाईँलाई। दारीबा एक टुक्रो यसो थपौँ।
धन्यवाद। ल ठुलै टुक्रो आयो, ल खा।
दारीबा, यो माघीको प्रसाद मलाई त चखाउनु भयो, एक टप्पर जति मिल्छ भने मलाई दिनुहोस् न, मैले मेरी मायालाई पनि लड चखाउनु पर्यो का। यसको उपलक्ष्यमा नि म तपाईँलाई चैते दसैँमा बोकाको टाउकाको सुपै खुवाउँछु का। ल भयो।
दिन त हुन्थ्यो, तर कुकुरलाई मासु पैँचो दिने चलन छैन मेरो।
पैँचो पैँचो, सर सहयोग, दुःखमा सहयोगी हात समाउने, सुखमा रमाउने गरेर मिलेर बसेकै राम्रो हो क्या छोरी हो। हाम्रो नेपाली समाज अहिले यस्तो भएको छ कि नाति नातिनाले हजुरबा हजुरआमा चिन्दैनन्, बाउ छोरासँगै हिँड्दैनन्, एउटा कोठाबाट अर्को कोठामा समेत मोबाइलबाट कुरा हुन थाल्यो अब।
अनि ग्रेन्फा, माघे सङ्क्रान्तिमा चाहिँ घिउ, चाकु, तरुल, सकरखन्दा चाहिँ किन खाइन्छ?
है यो माघे सङ्क्रान्तिमा यस्ता चिजहरू खाएपछि शरीरमा पोषण तत्त्वको कमी हुन पाउँदैन अनि चिसोसँग लड्ने क्षमता पनि बढाउँछ। मौसम अनुसारको उत्पादन खाएमा शरीरलाई फाइदा पनि हुन्छ क्या।
शरीरमा रोग पनि लाग्दैन। परम्परागत कुरालाई नयाँ पुस्ताले बिर्सिँदै गए पनि हरेक कुरामा वैज्ञानिक सत्य तथ्य लुकेको हुन्छ। त्यसैले अरूको चाडपर्वमा रमाउने होइन, आफ्नै परम्परा रीतिरिवाज आफ्नै चाडपर्वमा रमाउन सक्नुपर्छ अहिलेका नयाँ पुस्ताले।
बा, माघे सङ्क्रान्तिका बेलामा त्यो चैते त जङ्गलमै हुने भयो त। त्यो चैते हाम्रो गाउँमा आएको कति चाहिँ दिन भएर बा? मेरो बिहेको कार्ड त्यसरी बाँडेर हिँड्नुमा पक्का पनि अरू नै कसैको हात हुनुपर्छ। त्यो चैतेको गल्ती छैन होला बा।
ठिक भनिस् छोरी तैँले, कसको करामत होला त त्यो? त्यो कुरो पछि पत्ता लाउँला। आज माघे सङ्क्रान्ति हो हेर छोरी, त्यसलाई अब भित्र घिउ चाकु सकरखण्ड तरुल के के छ लगेर खान्दे। अनि नातिनी,
हजुर ग्रान्डपा।
तिमी गएर सबै गाउँलेहरूलाई बोलाएर लिएर आज यही आँगनमा माघे सङ्क्रान्ति मनाउनु पर्छ।
हस् ग्रान्डपा।
माघे सङ्क्रान्ति।
आज माघे सङ्क्रान्ति रहेछ अनि बाले पठाउनु भएको तरुल लिएर।
खुवाइदियो त भन्नुभएको होइन होला नि?
त्यो त होइन,
अनि किन खुवाइदिएको त?
त्यसै। अनि माघे सङ्क्रान्तिको शुभकामना ल। ए लिनुहोस् यो तरुल। सरी ल।
का होइन, चलो मै बोकम।
थकाइ लागल।
कस्तो राम्रो गाउँ छ है, कैसिन लागल यी गाउँ।
सुग्घर लागल। लागिरहेछ, तिम्रो साथमा घुम्न पाउँदा रमाइलो लागिहाल्छ नि। आज माघक दिन गाउँघर और रमाइलो सक्कु झन मिस करटु।
यी सक्कु देश हमार घर त हो नि। यहाँ आज यहाँ बैठबी, यहाँका मनैनसँग माघी मनैबी होइ कि नै?
कस्तो होला बाटो राजाको दरबार, कस्तो होला बाटो राजाको दरबार, घुमाइदिनु बाटो काठमाडौँ सहर, घुमाइदिनु बाटो।
ल खाउँ है दारी सापटे।
जय होस् काई साहब,
हामी सबैको जय होस्।
जय।
यो माया सङ्क्रान्ति भन्ने पर्व पनि खुब रमाइलो पर्व है बा।
हो त नि,
पर्व नै रमाइलो, यसरी तरुल सखरखण्ड घिउटाको खान पाएपछि झनै रमाइलो।
मुख पनि मिठो मन पनि मिठो नि।
मलाई त बोक्रैसँग खानु मन लाग्यो क्या बा।
बोक्रो चाहिँ फाल्न का। अरे
नमस्कार है सबैजनालाई। हामी बर्दियाबाट घुम्न आएका। हामी आज यतै बस्न चाहन्छौँ। यता कतै होमस्टे छैन?
ओहो, बर्दियावासीहरूलाई स्वागत छ है माघे सङ्क्रान्तिको। ल आउनुहोस्, पहिला माघे सङ्क्रान्तिको प्रसाद खाउँ अनि कुरा गरौँ न, आउनुहोस्। आहा, आउनुहोस् आउनुहोस्, यता यता बसौँ, यता बसौँ।
यता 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 आसन ग्रहण होस् हजुर।
हजुरहरूलाई यो माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना।
हाम्रो तर्फबाट पनि यहाँलाई शुभकामना।
जय होस्।
ए नातिनी,
हजुर ग्रान्डपा।
यहाँ पाहुनाहरूलाई घिउ चाकु तरुल सगरखण्डा ल्याइदेऊ त छोरी।
हुन त अब पहिलो भेटमै यस्तो कुरो सोध्न हुने हो कि नहुने हो, र पनि मनले चाहिँ सोधौँ सोधौँ लाग्यो, नरिसाउनु होला। हजुरहरूको सम्बन्ध के होला? अब दाजुबहिनी भनौँ भने अनुहारै मिल्दैन, अब श्रीमान श्रीमती भनौँ भने नानीको सिउँदोमा सिन्दुर छैन।
ए बा पनि यसरी हाँस्दै खेल्दै रमाउँदै एकअर्काले एकअर्काको हात समाउँदै हिँड्नेहरूको सम्बन्ध के हुन्छ त्यो बुझ्नु पर्दैन।
दारीले नबुझेका होइनन् का सापटे, अब दारीले उनीहरूकै मुखार बिन्दुबाट सुन्न खोजेका होला नि त।
त्यही त, बिचमा बाटो भएर प्याच नबोलेकै राम्रो के। अब माघे सङ्क्रान्तिको दिन रिसाउनु पनि मिल्दैन।
तपाईँले सोचे जस्तै नै हो, ऊ मेरी मन रख्ने अर्थात् प्रेमिका।
आहा, यसरी समाएर हिँडेको हात जीवनभरि नछोड्नु है बाबु नानी।
हुन्छ बा, म जस्तोसुकै परिस्थितिमा पनि बाँचुन्जेल उनको साथ छोड्दिनँ बा,
आहा, ल त्यसो भएदेखि आज यो खुसियालीमा नाचगान गरेर रमाइलो गर्नुपर्छ है बाबु।
तर एउटा शर्तमा।
शर्त अरे? के शर्त हो फेरि?
आजको सम्पूर्ण खर्च हाम्रो तर्फबाट।
त्यो त हुनै सक्दैन। हामी हाम्रो घरमा आएका पाहुनाहरूलाई खर्च गराएर हामी पाप बोक्न चाहँदैनौँ। अतिथि देवो भव भन्ने कुरो थाहा छ होला नि बाबु नानीहरूलाई।
ए दारी खै गिलास तिम्रो हातमा?
टाउकोमा टुपी पालेको, काँधमा जनाइ हालेको मान्छेलाई गिलास लिनु भन्छस्? तँलाई खानु मन लाग्यो चुप लगाएर खान। अलि बढी कराइस् भने गिलास चाहिँ होइन, तेरो घाँटी चाहिँ समाउला।
रमाइलो गर्ने बेला के भने दारी,
खा। ए चैते ल गिलास।
अनि म कहाँ खान्छु त यो बोतलको झोल?
ए भगवान्, आज सबै साधु बन्ने यहाँ। काजी भयो लौ
काका म पनि हाल।
सड्काइदिए। हो यस्ता मान्छे ठिक हुन्छन् क्या यस्ता ठाउँ।
तिमी पनि हाल का। लु जय माघे सङ्क्रान्ति।
जय माघे सङ्क्रान्ति।
ल बाबु।
जय माघे सङ्क्रान्ति।
सागपानी दाइ, खासै खाने मान्छे त होइन म, तैपनि आज अलिकति चाख्नु पर्यो।
ल खा खा।
दारी
के
नखाए पनि यति चाखेको, यति नखाए पनि चाख आऊ यता।
चाख्दिनँ चाख्दिनँ भने खान्न के, खान्न के भने? अरे चाख चाख लौ, तै चाखे
तेरि लु
नखाउ के म।
चाख्यौ।
मलाई माफ गरिदिनुहोस् है, मबाट भयङ्कर ठुलो गल्ती भयो।
के गल्ती भयो फेरि दारी?
अस्ति हजुरले मलाई थप्पड हान्नुभयो नि, मैले
कहिले हानेको?
त्यो थप्पड हान्नु बदला लिन्छु भनेर हजुरको घरमा त्यो बिहेको जग्गे बनाउने अनि बिहेको कार्ड छापेर सबै निम्ता गर्ने, नक्कली बिहे गराउने बेकुफ मै हो।
तिमीले पो गरेको?
काकीको बुढो लड्यो।
मलाई अब
काका लड्यो।
भयो दारी, भयो, छोडिदेऊ छोडिदेऊ क्या, छोडिदेऊ। आज रमाइलो गर्ने हो, जसले बिस्तार गर्नु है। अरे बाबु
होइन काजीबा, यो झोल मात्रै खाने हो, यो चौटो चाहिँ हेरिरहने हो।
होइन, अब राम्रोसित पोल न, पाहुनालाई नै खुवाउनु पर्छ क्या, राम्रोसित पोल। खा गणौले मजाले खा,
खान्छु
खान अलिक गम
खान्छु।
मघमनाई भट्टु बल्ल मर घर, बल्ल मर घर। मघमनाई भट्टु बल्ल मर घर, बल्ल मर घर। जारक झर्मा मैया मिली मैटा सड्डा भर, मैटा सड्डा भर।
We are here for yours. Prabhu Bank, a reason for your success.